कमाउनेले अब 2 लाख 3 लाख पनि कमाछ महिनाको होइन, नकमाउनेले एउटा काम पनि नगरी 4-5 महिनासम्म यतिकै बस्या।
अलिअलि पनि भाषा जानेन भने यहाँको जापानिजले हेप्छ के हेप्छ, त्यही भएको भएर काममा लाग्ने भाषाहरू हुन्छ नि, यति चाहिँ मिलाएर आउनु होला।
काम त अब जापान भनेकै कामको सहर हो, काम जति पनि पाउँछ, पैसा जति पनि हुन्छ।
2-1.5 लाख आउँछ होला र तिनवटा काम गऱ्यो भने त अब अफकोर्स धेरै नै पैसा आउने भयो, 3-4 लाख नै आउने भयो नि त।
भाषा बनेपछि चाहिँ आफूले इन्टरभ्यू दिएर जता पनि काम गर्न पाइयो।
सबैभन्दा केटीहरूलाई सबैभन्दा खर्च हुन्छ, किनभने केटीहरूको लवाई खवाईदेखि लिएर मेकअपको सामानहरू हुन्छ। अब हेर्नु न, अब हामीलाई पनि के हुन्छ भने चाहिँ यस्तो गर्दाखेरि नराम्रो देखिन्छ भने हामीलाई पनि राम्रो बनेर हिँड्ने डर हुन्छ नि त।
अब ह्यान्ड क्यास पनि चाहिएको हुन्छ, तर ह्यान्ड क्यास अहिलेसम्म अब पाइएको छैन।
पैसा बच्दै नबस्ने होइन, पैसा बच्छ तर सोचेको भन्दा खर्च धेरै हुन्छ।
र अब हामीसँग चाहिँ गङ्गा सान हुनुहुन्छ है। अब म गङ्गा सानलाई चाहिँ उसको जापान आएको फर्स्ट एक्सपिरियन्स, काम कति समयपछि पायो र काम कसले लगाइदियो भनेर यस्तो सबै कुराहरू चाहिँ सोध्न गइरहेको छु। थोरै इन्ट्रोडक्सन देऊ न तिम्रो चाहिँ।
म चाहिँ गङ्गा थापा है। म चाहिँ चितवनमा, मतलब चितवन हाम्रो घरबाट थोरै नजिकै टाढा भनौँ, 2-3 घन्टाको बाटो चाहिँ छ। अनि म चाहिँ फर्स्ट टाइम जापान आउँदाखेरि चाहिँ यस्तो डर लाग्थ्यो हेर्नु है। जब एयरपोर्टमा हामीले ल्यान्ड गऱ्यौँ नि, हाम्रो त सेन्से पनि लिन आउनुभएको थियो, यस्तो डर लाग्थ्यो। त्यसैमाथि भित्रभित्र गाडी पनि चल्ने, त्यो गाडीमा चढेर आउँदाखेरि 2 देखि 3 घन्टा चाहिँ हामीलाई होस्टेल पुग्न लाग्यो। यति डर लाग्थ्यो नि हामीलाई, पछि गएर के हुन्छ के हुने हो। त्यसैमाथि पानी परेको थियो, त्यो मौसम यताको त पुरै मौसमहरू पनि त्यो छिनछिनमै चेन्ज हुने यताउति हुने, एकदम डर लाग्थ्यो। अब कामको त कुरै नभनौँ, एक हप्ता आउने बित्तिकै आएको एक हप्तामै सेन्सेले काम लगाइदिनु भयो। सेन्सेहरू पनि यति राम्रो हुनुहुन्छ।
तिम्रो फर्स्ट काम चाहिँ के थियो भनेर अब त्यसको बारेमा नि छोटकरीमा भनिदेऊ न।
मेरो चाहिँ सबैभन्दा फर्स्ट काम भनेको चाहिँ म्याकडोनल्डमा थियो। म्याकडोनल्ड भन्ने बित्तिकै त बुझ्नु पनि हुन्छ होला सायद। म्याकडोनल्डमा यति राम्रो थियो कि हाम्रो त सुरु दिनमै हुन्छ नि म्यानेजरहरू पनि यस्तो राम्रो थियो। म्यानेजरले आएर नै सिकायो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यसरी बोल्नुपर्छ, यो गर्नुपर्छ भनेर सबै। मेरो चाहिँ म्याकको किचनमा काम थियो। किचनमा चाहिँ अहिलेसम्म राम्रै चलिरहेको छ र अहिले चाहिँ 6 महिना भयो सायद मैले काम गर्न लागेको। त्यही भएको भएर अहिले चाहिँ म्याकमा चाहिँ अझै राम्रो छ, म अझै राम्रो गर्छु भन्ने सोच छ मेरो चाहिँ।
तिम्रो म्याकमा है काम गरेको सुरुमा तिम्रो म्याकमा चाहिँ पहिलो एक्सपिरियन्स चाहिँ कस्तो भयो, त्यसको बारेमा थोरै भनिदेऊ न।
मेरो चाहिँ म्याकमा पहिलो एक्सपिरियन्स भनेको सबैभन्दा नजानेको काम परेको हेर है, एकदम नजानेको काम, कहिले नै नेपालमा नै नगरेको होइन। अब क्याफेमा काम त गरेको, तर यहाँ आएर रेजीमा बस्न चाहिँ नपरेको नि त, किचनमा जानु परेको, जापानिजले बोलेको नि नबुझ्ने, अझ यस्तो गाह्रो भएको त सुरुमा त तिनीहरूले त हातै समातेर सिकायो। सिकाउँदाखेरि चाहिँ अलिअलि आयो, एक दुई दिन एक दुई दिन गर्दा गर्दै 10 दिनभित्रमा चाहिँ आधा उधी काम चाहिँ सिकेर त्यसपछि चाहिँ अहिले चाहिँ मैले नै अरूलाई सिकाउने भइसकेको छु। तिनीहरूले सुरुमा चाहिँ यस्तो राम्रोसँग सिकाउँछ, यिनीहरू मान्छे पनि राम्रो हुन्छ नि त, यस्तो राम्रोसँग सिकाउँछ, जानेन भने चाहिँ रिसाउँछ होइन। दुई तिनचोटि एउटै कुरा हामीलाई भन्दा पनि त रिस उठ्छ नि त। उनीहरूलाई एकचोटि राम्रोसँग सिकाउँछ, जाने भने जाने, अर्कोचोटि चाहिँ कसैले भनिदिन्छ कसैले भन्दैन। तर यहाँको मान्छेहरू यस्तो राम्रो, अझ हुन्छ नि कहिले कहिले त हामी यस्तो बिरामी भएको बेलामा नि त्यो बिरामी भएपछि के कस्तो छ भनेर भोलिपल्ट यति धेरै सोध्छ, यति धेरै सोध्छ नि। उनीहरू यस्तो राम्रो हुन्छ कि काम पनि गर्न दिँदैन बिरामी भएको बेलामा, बस बस भन्छ, पानी ल्याइदिन्छ, खाना दिन्छ। सुरुमा चाहिँ के भयो भने चाहिँ अब मेरो काम गर्ने ठाउँ पनि हल्का टाढा थियो हेर, साइकल त्यस्तो नचलाएको बानी नेपालमा, यहाँ आएपछि एक्कासी साइकल चलाउँदा त ए भगवान्, त्यो सिग्नल हुन्छ नि, सिग्नल पनि काट्दा उड्दा यस्तो ध्यान दिनुपर्ने। तर यत्तिकै जाँदाखेरि पनि अब ठाउँको ठाउँ पुलिस आइदिने के, अनि चलाएर जाँदाखेरि चाहिँ यस्तो डर लाग्ने, अनि त्यसैमाथि राति पनि भइदिने, जतिखेर पनि पुलिस आइदिने, जाइरो कार्ड देखा यो त्यो भन्थ्यो। अनि त्यस्तो गाह्रो हुँदाखेरि पनि यस्तो पानी हावाहुरी आउँदाखेरि पनि म साइकल चलाएर काममा गएँ कि। तर भनौँ भने यहाँको मौसम यस्तो धेरै चेन्ज हुन्छ नि त, अनि साइकल चलाएर जाँदाखेरि आउँदा त्यो पिरियडको टाइममा यस्तो गाह्रो हुन्थ्यो। त्यही पनि उनीहरूलाई भनिदिँदाखेरि चाहिँ उनीहरूले चाहिँ कस्तो बुझ्थ्यो कि भोक लागेको हुन्छ नि त, कहिले खाना खाइन्छ कहिले खाइँदैन नि त। अब रुममेटले कहिले पकाएको हुन्छ कहिले पकाएको हुन्न, ऊ पनि काममा गएको हुन्छ म पनि काममा गएको हुन्छ नि त। कहिलेकाहीँ त नखाइकन पनि काम गर्दाखेरि त बेहोसै हुने जस्तो हुन्थ्यो। त्यही पनि आएर उनीहरूले कस्तो हेल्प गर्थ्यो कि।
अब तिम्रो एक्सपिरियन्स त बुझिहालेँ मैले। र अब यसैसँगै अब तिम्रो स्यालेरी चाहिँ कति बुझेको थियौ, अब फर्स्ट कामबाट चाहिँ कति पैसा आएको थियो, त्यसको बारेमा भनिदेऊ न थोरै। अब
यस्तो मैले चाहिँ फर्स्ट स्यालेरी चाहिँ के भयो भने चाहिँ 1 महिना 15 दिनपछि चाहिँ पाएको हो। यहाँको चाहिँ अब त्यो डेट फिक्स हुन्छ नि त, दिने डेट फिक्स हुन्छ। सुरुको स्यालेरी चाहिँ 15 दिनको राखेर मैले चाहिँ 80,000 पाएको थिएँ होइन। त्यो 80,000मा अब खाना लाउन नि पर्यो यहाँ, अब यस्तो हुन्छ नि त, चामलहरू किन्नु पर्यो, तरकारीहरू किन्नु पर्यो, त्यो पनि हेर्नु पर्यो। मैले फर्स्ट स्यालेरी चाहिँ मैले घर पठाइनँ किनभने मसँगै राखेँ। दोस्रो मन्थमा चाहिँ के भयो भने चाहिँ मेरो स्यालेरी धेरै नै आयो, 1,50,000 नै आयो। त्यो आएपछि नि मैले 50,000 आफ्नो सेभिङको लागि राखेर, खर्चको लागि राखेर 1 लाख जति चाहिँ अहिले घर पठाएँ। अहिले मन्थलीमा मेरो त्यस्तै हो, 2 लाख चाहिँ आउँछ भनौँ, अर्को दुईवटा भन्न चाहिँ नहुनुपर्ने हो, तर मैले दुईवटा काम गर्छु। दुईवटा काम गर्दाखेरि चाहिँ मेरो त्यही हो 2-3 लाख भेट्न जान्छ र अनि 1.5 लाख जति घर पठाएर अरू चाहिँ राख्छु। अब त 6 महिना पनि भइसक्यो, स्कुललाई नि फी तिर्नुपर्छ नि त, त्यही भएको भएर अहिले चाहिँ त्यही हो 1.5 लाख जति घर पठाउँछु, अरू चाहिँ राख्छु आफूसँगै। काम दुईवटा गरे पनि बिहानकै छ मेरो काम चाहिँ, कहिलेकाहीँ म्याकमा बेलुकाको काम हुन्छ, स्यालेरीको आउने फिक्स हुँदैन। ह्यान्ड क्यासको चाहिँ झन् सोच्दा नि नसोचे हुन्छ, कहिले आउँछ कहिले आउँदैन। यहाँ त यस्तो हो कि सबैभन्दा नि खर्च टार्न दुःख हो। अब मन्थली पैसा अब के अरे ब्याङ्क क्यासको चाहिँ मजाले आउँछ, अब ह्यान्ड क्यास हुन्छ, ह्यान्ड क्यासको चाहिँ अलि टाइम लाग्छ, आउन पनि टाइम लाग्छ, उनीहरूले फिक्स गरेको हुन्छ टाइम, त्यो टाइम आएपछि बल्ल दिन्छ। कहिले यस्तो हो नि त, अब म्याकमा चाहिँ आउँछ भन्ने फिक्स हुन्छ, ह्यान्ड क्यासको चाहिँ कहिले ढिलो आउँछ कहिले छिटो आउँछ है। अनि त्यही भएको भएर सेभिङ पनि त्यति साह्रो हुँदैन, हामीले जति सक्दो बचायो त्यति साह्रो नै बच्छ। यस्तो हो नि, हामीले नेपालमा के सोचेको हुन्छ यहाँ आएपछि के हुन्छ नि त। अब हामीले के सोच्छौँ नेपालमा, ए जान्छु 2-3 लाख कमाउँछु मन्थलीमा, अनि ए 2-3 लाख सेभिङ गर्छु र घर पठाउँछु भन्ने हुन्छ नि, त्यस्तो बिल्कुलै हुँदैन। किनभने नि यहाँको खर्च यति धेरै हुन्छ, यति धेरै मेहनत गर्नुपर्छ, गामबाते त यति धेरै गर्नुपर्छ नि स्टुडेन्टहरूले, अझै त्यो पैसा हुँदैन, खानको लागि पैसा हुँदैन, त्यसको लागि पनि हामी त अझै के गर्नुपर्छ, साथीसँग माग्नुपर्छ, त्यस्तो सिचुएसन पनि आएको हुन्छ। सबैभन्दा ठुलो कुरो भनेको पैसा हो जापानमा, यो कहिले पनि पुग्दैन यो पैसाले चाहिँ है। जापानमा खर्च यति धेरै हुन्छ कि अझ सबैभन्दा केटीहरूलाई सबैभन्दा खर्च हुन्छ, किनभने केटीहरूको लवाइ खवाइदेखि लिएर मेकअपको सामानहरू हुन्छ। अब हेर्नु न, अब हामीलाई पनि के हुन्छ भने चाहिँ यस्तो गर्दाखेरि नराम्रो देखिन्छ भने हामीलाई पनि राम्रो बनेर हिँड्ने रहर हुन्छ नि त। हामीले यस्तो हुन्छ कि हाम्रो त अब हामी जहाँ पनि जान्छौँ होइन, कपाल सपाल मिलाउने मेकअप गर्ने हुन्छ नि, त्यो जाने ठाउँमा पनि यति धेरै महँगो हुन्छ कि हामीले पैसा तिर्नै नसक्ने हुन्छ कि। त्यही भएको भएर पनि यहाँको सिचुएसन अनुसार चाहिँ म के भन्छु भने चाहिँ केटीहरूलाई जसरी आउनु भएको छ सोचेर त्यसरी नआउनु होला, किनभने नि यति धेरै खर्च हुन्छ यहाँ आएर खर्च गर्ने। जस्तो नेपालमा हजुरहरूले यति धेरै पैसा उडाउनु भएको छ भने नि यहाँ आएर सोच्दै नसोच्नु होला, किनभने सोचेको भन्दा फरक छ। यति बचाउँछु यति खान्छु भन्ने नसोच्दा नि हुन्छ, किनभने चाहेभन्दा बढी नै खर्च भएको छ जापानमा चाहिँ।
अब यहाँको कमाइले गएको फी तिर्न, यसो आफूले देखेको सपनाहरू पुरा गर्न सकिन्छ कि सकिँदैन, तिमीलाई के लाग्छ यसो भनिदेऊ न।
अब यस्तो हो है, हामीले अब दुईवटा तिनवटा काम गऱ्यौँ भने चाहिँ मजाले सकिन्छ, अब सेभिङ पनि त्यत्तिकै हुन्छ। दुईवटा काम गऱ्यो भने चाहिँ 2 लाख जति नै आउँछ होला। तिनवटा काम गऱ्यो भने त अब अफकोर्स धेरै नै पैसा आउने भयो, 3-4 लाख नै आउने भयो नि त। यस्तो हो, अब हामीले नि यस्तो हुन्छ नि त, गएको फी तिर्नु पऱ्यो, इन्सुरेन्स तिर्नु पऱ्यो, खाने खर्च तिर्नु पऱ्यो, रुम भाडा तिर्नु पऱ्यो, अब कतै जान मन लाग्छ जाँदाखेरि ट्रेन खर्च गाडी भाडा तिर्नु पऱ्यो नि, त्यसको लागि पनि पैसा बच्दै नबस्ने होइन, पैसा बच्छ तर सोचेको भन्दा खर्च धेरै हुन्छ। अब यस्तो हुन्छ नि त, हामीलाई त स्टुडेन्ट भिसामा आएको प्रेसर पनि त्यति नै हुन्छ नि त, घर पनि पठाउने, यता गएको फी पनि तिर्ने, यता अब आफ्नो खर्च पनि हुन्छ, अनि हुन्छ नि रेन्ट भाडा खाना ती सबै तिर्नुपर्छ नि त। बच्दै नबच्ने होइन, बच्छ। 1 लाख छुट्याएर चाहिँ आफूले जति सक्दो नि आफूले पैसा म्यानेज हान्न सक्नुपर्छ। म्यानेज हानेन ए मलाई त बाबुआमाले पाले है हेरे है यस्तो भनेर हुँदैन। यदि त्यसो हेऱ्यो भने त यहाँ त यति पनि कमाइ हुँदैन। आफूले जति सक्दो मेहनत गर्नुपर्छ। आफ्नो पैसा भनेको बचाउने आफ्नोमा भर पर्छ क्या, आफूमा भर गरेर खर्च गर्यो भने चाहिँ एकदम बच्छ है, नबच्ने होइन, एकदम बच्छ।
अब धेरैजसो हाम्रो नेपाली भाइ बहिनीहरू, हाम्रो साथीभाइ दाइ दिदीहरू होइन, अब जापानको लागि चाहिँ प्रिपेयर गरिरहेको छन् अहिले। अब आउने नेक्स्ट अप्रिल इन्टेक, अक्टोबर इन्टेकहरूको लागि प्रिपेयर गरिरहेको छन्। अब त्यस्तो स्टुडेन्टहरूको लागि चाहिँ तिमी के सजेसन दिन चाहन्छौ? यसो अब आफ्नो के सजेसन छ भनिदेऊ।
सजेसन यस्तो हो होइन, हामीले चाहिँ नेपालमा N5 pass गरेर आउँछौँ होइन। N5 pass गरेर आउँदाखेरि नि यहाँको भाषाले यति पनि छुँदैन, किनभने हामीलाई यहाँ बोल्ने भाषा भनेको N2, N3, N4, N4सम्मको भाषा बोलिन्छ। मैले पनि अब हेर न, मैले पनि N5सम्म पास गरेर आएको, यहाँ आउँदाखेरि सब बोल्दाखेरि केही नजानेको हेरे हेरे, स्कुलमा सेन्सेहरू बोल्दाखेरि पनि हेरे हेरी भएको, त्यही भएको भएर जब नेपालबाट पढेर आउनुहुन्छ नि हजुरहरू, पढेर आउँदाखेरि चाहिँ के भन्छु भने N4 pass गरेरै आउनु र एकदम भाषा राम्रो बनाएर आउनु हुन्छ नि, मिनिङहरू बरु पढ्नु गामबाते गर्नु, तर पढेर चाहिँ यति पढेर आउनु चाहिँ सबैभन्दा राम्रो हो।
अब अनि यस्तो हो के अरे यहाँको काम गर्नु, अब यहाँ आएपछि त काम गर्नै पऱ्यो नि त। काम गर्दाखेरि चाहिँ अब अलिअलि पनि भाषा जानेन भने यहाँको जापानीहरूले हेप्छ के हेप्छ। त्यही भएको भएर काममा लाग्ने भाषाहरू हुन्छ नि, यति चाहिँ मिलाएर आउनु होला। पढेर आउनु, यति धेरै पढ्नु कि यस्तो हुन्छ नि, काम गर्ने लाग्दैन, ए यसको भाषा राम्रो हो, यसलाई काम दिनु सबैभन्दा राम्रो हो, यस्तो भन्छ नि त। त्यही भएर।
अब सर्वप्रथम अब जापान आएपछि होइन काम पाउँछ कि पाउँदैन, के कस्तो हुन्छ, कति पैसा कमाइन्छ भन्ने सोचेर आउने होइन कि सबभन्दा पहिला हाम्रो भाषा के कति छ, भाषा कतिको हामीले जाने छ, पढाएको छ होइन, त्यो अनुसारले भर पर्ने कुरा हो कि। काम त अब जापान भनेकै कामको सहर हो, काम जति पनि पाउँछ, पैसा जति पनि हुन्छ। तर अब भाषा कतिको बुझिया छ हामीले, जापानिजहरूले बोलेको कति बुझिन्छ, कति सिकिन्छ भन्ने कुरा हो क्या। त्यही भएर नेपालबाट आउँदाखेरि सकेसम्म हामीले N4 चाहिँ पास गरेर आउनुपर्छ कि। अब जेसुकै भए पनि अलि मिनिङहरू बुझ्यो भने त उनीहरूले के बोल्छ होइन, त्यो अलिकति बुझ्न सकिन्छ नि त, फर्काउन नसके पनि अलिकति मात्रामा बुझ्न सकिन्छ, त्यो अनुसारले केही काम गर्न सकिन्छ। एउटै क्लासमा बङ्गलादेशी, श्रीलङ्कन, भियतनामीहरू हुन्छ, उनीहरूसँग नेपालीमा बोल्न पाइँदैन। जस अब बोल्न त निहोङ्गोमै बोल्नु पर्यो होइन। अब बोल्दाखेरि अब त्यो प्र्याक्टिस हुँदै जान्छ, बुझ्दै जान्छ, अनि बिस्तारै बिस्तारै भाषा पनि बन्छ। भाषा बनेपछि चाहिँ आफूले इन्टरभ्यू दिएर जता पनि काम गर्न पाइयो, जता पनि सेउखाइ गर्न पाइयो के आफैले, त्यो अर्को भर पर्नु भएन। सेनपाई सेनपाई खोज्दै यताउति डुल्नु परेन। जस आफैले गएर कुन कम्पनीमा काम खाली छ, के छ, कस्तो छ, आफ्नो टाइम आफ्नो सेड्युल अनुसारले त्यो मिलाउन सकिन्छ के।
तिमीले जापान आउने बित्तिकै पहिलो काम चाहिँ केमा गर्यौ?
म अब सुरुमै आउने बित्तिकै भनेको अब पहिला भनेको जस्तै अब यामातोमै गयो के। अब आफ्नो चाहिँ भाषा थिएन, N5 लेभलको पनि भाषा थिएन होइन। अब त्यो कारणले गर्दा अब मेहनत कामवाला पऱ्यो, अब यामातोमा जानु पऱ्यो। अब त्यहाँ अब नाइटको काम पाइयो जे होस् होइन। अब यहाँको खर्चहरू भन्नुपर्दा अब टन्नै हुन्छ क्या, लगभग लगभग तिम्रो 40 45 50 जति लगभग एक महिनामा खर्च भइसक्छ कि। अनि पछि अब 6 महिनाको होस्टेल फीहरू तिरेर आएको हुन्छ, 6 महिनापछि त फेरि होस्टेल पनि तिर्नु पर्यो होइन। अब ह्यान्ड क्यास पनि चाहिएको हुन्छ, तर ह्यान्ड क्यास अहिलेसम्म अब पाइएको छैन। किन भन्दाखेरि अब भाषा छैन के। अब अरूलाई दाइ सेउखाइ गरिदिनु, यहाँ हालिदिनु भन्दाखेरि पनि अब भाइ खाली छैन, यो छैन, त्यो छैन भनेर बहाना लाउनुहुन्छ। अब हामीले अब भाषा जानेको भए त आफूले कम्पनीहरूतिर गएर बुझेर यसो हान्न सकिन्थ्यो नि त, इन्ट्रोड्युस गर्न सकिन्छ, बोल्न सकिन्छ एकछिन काम खाली छ छैन भनेर होइन। त्यही भएर सकेसम्म पहिला सुरुमा भाषा बनाउनु पर्छ हामीले। अनि त्यसपछि अब काम त जति पनि पाइन्छ, पैसा अब जति पनि हुन्छ। यो जापानमा भन्दाखेरि कमाउनेले अब 2 लाख 3 लाख पनि कमाएको छ महिनाको होइन। नकमाउनेले एउटा काम पनि नगरी 4-5 महिनासम्म यतिकै बस्या छ।
तपाईँको फर्स्ट स्यालेरी चाहिँ कति थियो? यामातोबाट कति आयो तपाईँको? यामातोमा कति पैसा जति चाहिँ कमाउन सकिन्छ, यसो के आइडिया छ भनिदिनु न यसो नयाँ आउने स्टुडेन्टहरूलाई।
अब यामातो भनेको यस्तो हो, त्यसमा पनि अब सिफ्ट अनुसार हुन्छ होइन। अब 2 बजीदेखि हुन्छ, कुनै अब बेलुका 6 बजीदेखि हुन्छ, कुनै रातिदेखि हुन्छ। अब दिनको चाहिँ स्यालेरी अलिक बेग्लै हुन्छ, 1100 घन्टाको 1160 1200 जति हुन्छ होइन। त्यही अब रातिमा चाहिँ गऱ्यो भने रातिमा अलिक धेरै हुने रहेछ होइन। अब त्यो ठाउँ अनुसारले पनि डिपेन्ड पर्छ, ओसाकाको बेग्लै हुन्छ, टोकियोतिर बेग्लै हुन्छ होइन। अब ठाउँ ठाउँ अनुसार भेरिफाई हुन्छ त्यो कुराहरू। तर स्यालेरी अब ठिकै छ। अब जे होस् महिनामा तिम्रो अब 24 घन्टा दिए पनि 1,20,000 30,000 40,000 जति आइरहेको हुन्छ। अब सिफ्ट हेरी हेरी हुन्छ, कहिले कति दिन पर्छ, कहिले कति दिन पर्छ, त्यो अनुसारले हुन्छ।
अब हामीले चाहिँ जुन अब एउटा कामबाट चाहिँ कति पैसा जति चाहिँ सेभ गर्न सक्छौँ यहाँनिर सबै खर्च सर्च गरेर लगभग कति जति चाहिँ सेभ गर्नुहुन्छ तपाईँले महिनाको?
अब त्यो मान्छे मान्छेमाथि डिपेन्ड पर्ने कुरा हो होइन। अब कोही मान्छेले अब नर्मली खर्च गरेर धेरै नै बचाइरहेको हुन्छ होइन। अब घरतिरको सोच्या हुन्छ होइन, लोनहरू सम्झ्या हुन्छ, त्यो मान्छेहरूले धेरै बचाएर घरतिर पनि पठाइरहेको हुन्छ। अब जो अलिकति खाने छ, यताउति चुरोट सुरोट रक्सी सक्सी खाने मान्छेहरू छ, त्यो उनीहरूसँग अब आफ्नो माथि डिपेन्ड पर्छ कि के कति बचाउने के कति हुन्छ होइन। अब मेरो कुरा गर्दा चाहिँ मेरो अब केसमा मैले अब त्यस्तो केही खाँदिनँ ओर्दिनँ होइन। जे होस् मासु सासु खायो यताउति खाएर पनि हामीले लगभग अब 90,000 80,000 1 लाख जति बचाइरहेको हुन्छ जे होस् रुमको खर्चहरू गरेर।
सही हो। ल अनि र त्यो साथसाथै अब यहाँ हाम्रो नेपालमा बसेर अब जापानमा आएर चाहिँ केही गर्छु भन्नेहरू स्टुडेन्टहरू हुन्छन् होइन, अब त्यस्तो स्टुडेन्टहरूको लागि चाहिँ के छ त तपाईँको लागि एउटा सजेसन? अब यहाँनिर आफ्नो सपनाहरू पुरा गर्न सकिन्छ कि सकिँदैन, अब एउटा काम गरेर के कतिको गाह्रो हुन्छ यहाँनिर? अब हामीले त सोचेर आएको हुन्छ 3-4 लाख रुपियाँ कमाउँछु होइन, अब घर 1 लाख रुपियाँ महिनैको पठाइदिन्छु, अब बाँकी सबै यहीँनिर गर्छु भन्ने जस्तो हुन्छ। के लाग्छ तपाईँलाई चाहिँ?
अब मेन सर्वप्रथम मैले भने नि अघि नै भन्दाखेरि अब मेन कुरा यहाँ भाषा हो के। भाषा जानिया छ भने दुईवटा काम पनि पाइयो, तिनवटा काम पनि पाइयो होइन। भाषा जानिया छैन भने एउटा पनि काम पाउन गाह्रै हुन्छ। अब सपनै छ यहीँ बस्ने यताउति छ भनेदेखि सुरुको अब 1-2 वर्ष चाहिँ भाषामा अलिक गमबाते गर्नु पर्यो, अलिक मिहिनेत गर्नु पर्यो। अनि त्यो अनुसारको भाषा भएपछि पछि त जति पनि काम पाइन्छ, जति पनि पैसा कमाइन्छ, फ्युचर चाहिँ छ। जसको भाषा छ उसको फ्युचर छ भनौँ, जसको छैन ऊ अब नेपालतिरै फर्किने सोचिरहेको हुन्छ लास्टमा।
र अब यदि लास्टसम्म तपाईँहरू आइसक्नुभयो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अब तपाईँहरूलाई चाहिँ यस्तै भिडियो सम्बन्धी केही सजेसनहरू छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा चाहिँ आफ्नो सजेसनहरू चाहिँ दिन सक्नुहुन्छ। अब त्यो मध्ये चाहिँ म कुनै पिक गरेर चाहिँ नेक्स्ट भिडियो चाहिँ बनाउनेवाला छु। र अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूले धेरै कुरा चाहिँ बुझ्न पाउनुभयो होला। र तपाईँहरूले मलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क रहेको छ, त्यहाँनिर गएर पनि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ।